तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। पशुपति शर्माले यो गीत त्यसै गाएका होइनन्। यहाँ गल्ली गल्लीमा होइन, पाइला पाइलामा लुटको धन्दा चलिरहेको छ। बैंक सहकारी हुँदा हुँदा लघुवित्तले समेत सर्वसाधारणको बिल्ली बाट हुने गरी रकम लुट्न थालेका छन्। बैंकहरूले ब्याजको आतंक मचाएर व्यवसायको हत्या गरिरहेका छन्। सहकारीहरू बचतकर्ताको पैसा लिएर टाप कसिरहेका छन्। लघुवित्तहरू गरिबी निवारण गर्ने भन्दै एक छाक काटेर जम्मा गरेको पैसा नै झ्वाम पारिरहेका छन्। अर्थात् जसले जसरी सक्छन् उसै गरी लुटिरहेका छन्। यहाँ शासक र प्रशासकको त कुरै नगरौँ। चटपटे बेचेर मकै पोलेर एक छाक मात्रै खाएर जम्मा गरेको पैसा कुकुरले हड्डी खाए जसरी महिला लघुवित्तले खाइदिएको छ। फकाई फकाई बचत गर्न लगाउने, बचत गरेको पैसा खातामै नदेखाउने, लिँदै नलिएको ऋण लियो भन्दै पत्रिकामा नाम छापिदिने, दिएको भन्दा दोब्बर तेब्बर बढी ऋण लिएको भन्दै तनाव दिने धन्दा महिला लघुवित्तले चलाइरहेको छ। यो हामीले भनेको होइन, स्वयं संस्थाको अडिट रिपोर्ट र निरीक्षण प्रतिवेदनले भनेको छ। कार्यालय प्रमुख र केही कर्मचारीको हरकतका कारण महिला लघुवित्तका 75,000 बचतकर्ताको पैसा जोखिममा परेको छ।
के तपाईँ महिला लघु वित्तमा रकम जम्मा गर्ने र ऋण लिने सोच बनाउनु भएको छ? छ भने एकैछिन रोक्नुहोस्। आजभन्दा केही वर्ष अगाडि यही सोच राखेर महिला लघु वित्तमा पैसा जम्मा गर्ने र समय समयमा थोरै रकम ऋण लिनेहरूलाई अहिले नखाएको विष लागेको छ। एक त आफूले जम्मा गरेको बचत रकमको हिसाब हुँदैन, अर्को तपाईँले ऋण नै नलिए पनि ऋण तिर्नुपर्ने बाध्यता महिला लघु वित्तले गराइदिएको छ। जडीबुटीमा रहेको महिला लघु वित्तको शाखामा रकम जम्मा गरेका 200 जना भन्दा बढी सदस्य केही कर्मचारीको कारण पीडित भएका छन्, जबकि ती कर्मचारीलाई लघु वित्तका हाकिमले नै बढुवा गर्दै हेडक्वार्टर लगेका छन्। उक्त शाखाद्वारा फरक फरक प्रकृतिका 200 बढी पीडित छन्, जसमा पैसा जम्मा गरेर बचत नदेखाएका पीडित दर्जन बढी छन्। लिँदै नलिएको ऋण भारी बोकेका बचतकर्ताको सङ्ख्या पनि उस्तै छ। अझै कतिपय त थोरै रकम ऋण लिएर चुक्ता गरेपछि पनि पत्रिकामा नाम नै छापिएका पीडितहरू पनि छन्। प्राइम टेलिभिजनमा शुक्रबार बिहान तिनै पीडितमध्ये आधा दर्जनभन्दा बढी पीडित आइपुगेका छन्। यिनी हुन् रेणु खान। कस्मेटिक पसल सञ्चालन गरिरहेकी रेणुले महिला लघु वित्तमा वर्षौंदेखि मासिक 500 का दरले रकम जम्मा गर्दै आएकी थिइन्। केही समय अगाडि उनलाई केही रकम आवश्यक परेपछि सोही लघु वित्तबाट 1 लाख रकम ऋण लिइन्। मासिक 12,000 का दरले 7 महिनासम्म, त्यसपछि 10,000, त्यसपछि 5,000 र त्यसपछि 2,000 का दरले 3 पटक गरी 1,05,000 रकम बुझाइन्। तर रेणुले सोचेकी थिइन् आफ्नो कर्जा चुक्ता भयो, तर लघुवित्तले उक्त कर्जा चुक्ता गर्ने होइन कि उल्टै अझै 1 लाख ऋण भएको देखायो। सामान्य लेखपढ समेत नजानेकी रेणुले 1 लाख पनि तिरिन्, जसबाट 7,000 रुपियाँ फिर्ता त पाइन्, फेरि पछि 30,000 र 40,000 ऋण भएको भनेर लघुवित्तले जानकारी गरायो। उनको बचतको त हिसाब नै छैन।
मैले जम्मा 1 लाख रुपियाँ ल्यायो। लिँदाखेरि मैले 12-12 हजार गरेर पहिला 7 चोटि तिरेँ, अनि त्यहाँबाट फेरि एकचोटि 10,000 तिरेँ, त्यहाँबाट फेरि 5,000 तिरेँ, अनि 2-2 हजार गरेर 3 चोटि तिरेँ। अनि पछि फेरि उनीहरूले आएर तपाईँको ऋण बाँकी छ अझ, अब त्यतिमा हुँदाखेरि मेरो कति गयो त, त्यो 1 लाखमा त्यत्रो त दिइसकेँ मैले। त्यसबाट फेरि उनीहरूले मलाई 1 लाखको ऊ देखाइदियो, ऋण देखाइदियो।
फेरि ऋण देखाइदियो।
अनि त्यहाँबाट मैले नलिएको, अब त्यो जुन 1 लाख लिएको मैले त्यति तिरिसकेको थिएँ, फेरि पछि आएर मैले 1 लाख फेरि तिरेँ नगद उनीहरूलाई। 1 लाख दिँदाखेरि उनीहरूले मलाई कति 6-7 हजार कति फिर्ता दिएछ, त्यति चाहिँ मलाई फिर्ता दिएको। त्यहाँबाट 30,000 र 40,000 मेरो ऋण देखाइदियो, न मैले लाप्चे हान्नु न मैले साइन गर्नु।
भनेको तपाईँले दोस्रो पटकको 1 लाख त्यत्तिकै देखाउँदा पनि तपाईँले तिर्नुभयो, 6-7 हजार त्यसबाट रिटर्न पाउनुभयो।
तिनी
त्यस पछाडि फेरि तिनीहरूले 30,000 र 40,000 गरेर दुईचोटि ऋण देखाइदिए।
त्यही जुन मैले दिने पैसा त्यस बेला नै ऋण देखाइदिएर मलाई लियो।
उनी जस्तै अर्की पीडित हुन् रन्जु भूषाल। विगत 8 वर्षदेखि भूषालले महिला लघु वित्तमा नियमित कारोबार गर्दै आएकी छिन्। उनले एकपटक 1,50,000 ऋण लिइन्। त्यति बेला नै उनले 62,500 रकम त्यहाँ तिरेर बाँकी ऋण लिएर घर फर्किन्। तर उनले तिरेको 62,500 रुपियाँ ऋणबाट घटेन। 15,000का दरले 9-10 पटक उनले किस्ता पनि बुझाइन्।
सोझो हिसाबले हेर्दा उक्त ऋण चुक्ता भइसक्नुपर्ने हो। त्यसबाहेक अहिलेसम्म गरेको बचत पनि राम्रै हुनुपर्ने, तर न त उनको बचत नै छ न त ऋण नै चुक्ता भएको छ। उल्टै 2,50,000 ऋण उनको नाममा छ, जबकि त्यो रकम उनले लिएकै छैनन्। बेला बेलामा कर्मचारी आउने, रिन्यू गर्नुपर्ने भन्दै रकम लिने र त्यसबेला गरेको हस्ताक्षर र औँठा छापको नै दुरुपयोग गरेर उक्त ऋण आफ्नो नाममा राखेको आशंका रन्जुले गरेकी छिन्।
अब लोन पनि चुक्ता भइसक्यो हो खासै हाम्रो हिसाबले चाहिँ। अनि त्यसपछि बचत पनि हाम्रो महिनाको 500कै दरले राख्यो भने पनि त्यत्रो टाइममा त धेरै हुन्छ नि त। अनि त्यसपछि त्यत्रो समय राख्दाखेरि पनि बचत पनि छैन, उहाँले बचत पनि काटिदिनु भएछ त्यहीँबाट। अनि बेला बेलामा आउने म्यामहरू आउनुहुन्थ्यो, रिन्यू गर्ने भन्नुहुन्थ्यो। अनि मैले भने रिन्यू चाहिँ खासै के गर्नु, यो रिन्यू गर्नु आवश्यक छैन नि त, हामी गर्दैन भन्दा केही हुँदैन, तपाईँहरूलाई सजिलोको लागि भनेर भन्नुहुन्थ्यो। दुईचोटि रिन्यू गराउनु भयो। म त्यतिखेर काम गर्थेँ, म हतारमा हुन्थेँ नि त प्रायः जसो। अनि मैले साइन गरेर गइदिएँ, ल्याप्चे लगाएर गइदिएँ। अब उहाँहरूको विश्वासमा गरेको काम हो नि त हामीले। अनि उहाँहरूले चाहिँ 2.5 लाख रुपियाँ पछि लोन बनाइदिनु भएछ क्या।
50 वर्ष नागिसकेकी सावित्री भूषाल पनि महिला लघुवित्तबाट पीडित अर्की महिला हुन्। उनले 1 लाख ऋण त लिइन्, तर त्यति बेला त्यहाँका कर्मचारीले 1,25,000 ऋण लिएको बनाइदिएछन्। उनले त्यही नै सही मान्दै 12,000का दरले 11 महिनासम्म ऋण चुक्ता गर्दै गइन्। त्यसपछि पनि उनले कति बेला 2,000 त कति बेला 5,000का दरले पटक पटक रकम बुझाइन्, तर त्यो पैसा कहाँ गयो भन्ने न त सावित्रीलाई थाहा छ न त लघुवित्तलाई नै। अहिले त झन् 60,000 ऋण बाँकी नै छ भनेर लघुवित्तले धम्की दिइरहेको छ। बचत गरेको पैसाको कुरै नगरौँ, न त पासबुक छ न त बचत गरेको हिसाब नै।
1 लाखमा आएको 1,25,000 लेखिदिएको रहेछ, लान चाहिँ 1 लाख मात्रै लगायो हो। 12 किस्त 12-12 हजार 11 किस्त तिरेको छ। अनि त्यहाँ माथि 5,000 2,000 5,000 2,000 त्यस्तो गरेर दिएछ। त्यो दिएको लेखाएर रहेछ, त्यो हाम्रो पैसा देखाउँदैन। अनि त्यत्रो बचत पनि यति अब कति वर्ष बसेको बचत पनि त्यो पनि देखाएको छैन। अनि अब अहिले फेरि 60,000 तिर्नु छ भने देखाइदिएछ। अनि त्यो हाम्रो पैसा खोइ।
सङ्गीता भूषालको पीडा पनि फरक छैन। उनले थाहा नै नपाइकन 1,40,000 ऋण लिएको भन्दै लघुवित्तले ऋण बोकाएको छ सङ्गीतालाई। उक्त ऋण नतिरे पत्रिकामा नाम छापिदिने, बेइज्जत गरिदिने भन्दै बारम्बार धम्क्याउने गरेको उनको गुनासो छ। आफूले यो विषयमा पटक पटक आवाज उठाउँदै जसरी पनि तिर्नुपर्ने भन्दै चेतावनी दिने गरेको उनी बताउँछिन्।
मलाई त थाहा नै नभइकन मेरो ऋण उसबाट ऋण 1,40,000को लिँदै नलिएको ऋण बोकाएको छ मलाई। नलिएको ऋण उनीहरूले आफैले के के गरेर कागज मिलाएर ओरेर ऋण बोकाएको छ, तिर्नुपर्छ भनेर अब ऊहरू त्यही पत्रिकामा नामसाम निकाल्छु, तिर्नु राम्रो छ भनेर धम्काइराखेको छ होइन। अनि मैले अब नलिएको ऋण कसरी तिरौँ भनेर कतिचोटि सरहरू आउँदा नि मैले लिए खाएको ऋण त गाह्रो हुन्छ, नतिरी सुख पाउँदैन, त्यो त नलिएको ऋण कसरी तिर्ने भन्दाखेरि उहाँहरूले जबरजस्ती नै तपाईँको नाममा ऋण छ, तपाईँले तिर्नै पर्छ भनेर उ गरिरहनु भएको छ क्या।
भनेको तपाईँले पैसा चाहिँ लिनु भएको छैन।
पहिला त लिएर अब चुक्ताहरू भइसकेपछि हाम्रो बचत पैसाहरू ऊहरू नदेखाएर पछि आफैले नै ऋण बोकाएर मेरो नाममा मेरो हातमा पैसा नपरिकन उनीहरूले ऋण बोकाएर मलाई ऋण चाहिँ ऋण पीडित पारिदिइरहनु भएको छ।
कसले चाहिँ
जडीबुटी शाखामा नै कारोबार गर्दै आएकी इन्दु पनि पीडित छिन्। उनको औँठा छापलाई दुरुपयोग गर्दै ऋण लघुवित्तले बोकाएको छ। कति बेला सजिलो हुन्छ त कति बेला थोरै मात्र तिरे हुन्छ भन्दै जबरजस्ती औँठा छाप लगाउने, ऋण देखाउने गरेको उनको दुखेसो छ। उनले न त ऋण लिनलाई स्वीकार गरिन् न त अफिससम्म पुगिन्, तर उनको काँधमा 1,40,000को ऋणको भारी महिला लघुवित्तले बोकाएको छ।
मैले लिएकै छैन पैसा, म नखाएको ऋण तिर्दै तिर्दिनँ भन्दा उनीहरू आफै ल्याब चिलाउने, आफै ऋण देखाउने, ल तपाईँलाई थोरै मोल बनाइदिन्छु भन्ने 6-7 हजार घरमा ल्याएर दिने, तपाईँले इन्दु दिदी तपाईँ कमजोरी हुनुहुन्छ म थोरै थोरै तिर्ने बनाइदिन्छु भन्ने। तर हामी अफिसमै गएको छैनौँ, लाल यो अम्ला छापै लगाएको छैनौँ, सबै मेरो नाममा 1,40,000 बनाएको छु। तर मैले अहिलेसम्म त्यो पैसा तिरेर 62,000 छ अझै भनेका छन्, त्यससम्म बचत केही छैन।
तपाईँले पहिला लिनुभएको थियो कि त्यहाँबाट ऋण?
मैले ल्याएको थियो,
लिनुभयो, कति लिनुभएको थियो?
पहिला 75,000 ल्याएको थियो, त्यो लगभग सिद्धिपछि 1,25,000 ल्याएको थिएँ, त्यस पछाडि ल्याएको छैन।
फेरि त्यस पछाडि त्यो पनि सकियो, 1,25,000 पनि तिरेर सक्नुभयो।
सिसेको म 15,000 ऋण तिर्नलाई 1500 ब्याज तिरेर ल्याएर तिरेको मैले त।
महिला लघुवित्तले सानो सानो समूह बनाएर महिलाहरूको मासिक रूपमा केही रकम बचत गर्ने, ऋण लगानी गर्ने र महिलालाई स्वावलम्बन बनाउने भन्दै रकम उठाउँदै 75,000 महिलालाई अलपत्र पार्ने चलखेल गरेको छ। अहिले महिला लघुवित्त मार्फत 75,000 महिलाले कारोबार गर्दै आएका छन्।
लघुवित्तका केही कर्मचारीहरूले यसरी संस्थालाई नै धराशायी बनाएका मात्रै छैनन्। अहिले महिला लघुवित्त मार्फत 75,000 महिलाले कारोबार गर्दै आएका छन्। उनीहरूबाट 1 खर्ब 38 लाख भन्दा बढी रकम बचत भएको देखिएको छ। लघुवित्तका केही कर्मचारीहरूले यसरी संस्थालाई नै धराशायी बनाएका मात्रै छैनन्, संस्था नै नरहनेसम्मको जोखिममा पुगेको छ। यिनीहरू संस्था डुबाएर कुन बेला कहाँ फरार हुन्छन् पत्तो छैन। लघुवित्तका केही कर्मचारीहरूले अहिले उनीहरूबाट उठाएको 1 करोड 38 लाख भन्दा बढी रकम अपचलन गरेको देखिएको छ। केही कर्मचारीको मिलेमतोमा संस्थालाई नै धराशायी बनाएका मात्रै छैनन्, संस्था नै नरहनेसम्मको जोखिममा पुगेको छ। यिनीहरू संस्था डुबाएर कुन बेला कहाँ फरार हुन्छन् पत्तो छैन।
संस्था नै कोल्याप्स हुने गरी केही कर्मचारीले यसरी असुली धन्दा चलाइरहेका छन् कि मानव उनीहरूले जागिर नै बचतकर्ताको पैसामा मस्ती गर्नका लागि खाएका हुन्। उनीहरूको मनपरी यसरी चलिरहेको छ कि मानव त्यसलाई रोक्न यो देशमा कुनै निकाय नै छैन। कर्मचारीको मनपरी र नियामक निकायको बेवास्ताका कारण महिला लघुवित्तका 75,000 बचतकर्ताको झन्डै 4.5 अर्ब रुपैयाँ जोखिममा परेको छ। पीडितको रोदन र कर्मचारीको बदमासीको विषयमा स्वयं कार्यालय प्रमुख र सञ्चालक समिति आँखा चिम्लिएर बसेका छन् र उल्टै बदमासी गर्नेलाई बढुवा गरिरहेका छन्। कुन कर्मचारीले बचतकर्ताको कति पैसा खाए र कसले गरिरहेका छन् बदमासी र बदमासी गर्ने कर्मचारीको कसले गरिरहेको संरक्षण त देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी महिला लघुवित्तका कर्मचारीले बचतकर्ताको हिनामिना गरेको रकम र संस्था नै कोल्याप्स हुने अवस्थामा पुग्दा पनि कार्यालय प्रमुख र सञ्चालक समितिले गरिरहेको बेवास्ता देखाइरहेका छौँ। महिला लघुवित्तको सञ्चालन पद्धति यति बदमासीपूर्ण देखिएको छ कि कानुन त लघुवित्तको केन्द्रीय कार्यालय काठमाडौँमा राख्नै पाइँदैन, तर काभ्रेको साँगामा कार्यालय देखाएर काठमाडौँको दिल्ली बजारबाट केन्द्रीय कार्यालय चलाइरहेको छ यो संस्थाले, त्यो पनि हिनामिना गर्ने कर्मचारीलाई वरिपरि राखेर। हेर्नुहोस् कुन कर्मचारीले बचतकर्ताको कति पैसा हिनामिना गरे र किन भएन बदमासी गर्ने कर्मचारीलाई कारबाही, यो रिपोर्टमा। गरिब महिलाहरूको गरिबी निवारण गर्ने उद्देश्यले स्थापना भएको महिला लघुवित्तका कर्मचारीले उल्टै उनीहरूकै रकम अपचलन गरेर मोज मस्ती गर्दै आएको पाइएको छ। यो संस्थाको कारोबार नै अवैध समेत देखिएको छ। संस्था स्थापना हुँदा काभ्रेको साँगामा केन्द्रीय कार्यालय रहने गरी कम्पनी रजिस्ट्रारको कार्यालय र नेपाल राष्ट्र बैङ्कबाट स्वीकृति लिएको थियो। सुरुमा महिला अधिकार तथा विकास केन्द्रको नामबाट खुलेको यो संस्था पछि महिला लघुवित्त वित्तीय संस्थामा रूपान्तरण भएको थियो। तर संस्था सुरु भएदेखि नै यिनीहरूको कारोबार भने भूमिगत शैलीमा काठमाडौँको कालिका स्थानबाट सञ्चालन हुँदै आएको छ। यहाँ कार्यालयको बोर्ड समेत राखिएको छैन। लघुवित्तको कार्यालय कहाँ छ भनेर खोज्दै जाने कसैले पनि भेट्न मुस्किल छ। कसैले थाहा पाउँछन् कि भने झैँ गरेर यसरी लुकी छिपी आफ्नो धन्दा चलाउँदै आइरहेको छ। अब अर्को कुरा नि सर, यो केन्द्रीय कार्यालय चाहिँ काठमाडौँ भ्यालीभित्रबाट चलाउन पाइँदैन क्यारे नियम त होइन? यो लघुवित्तहरूको तपाईँहरूले त काठमाडौँबाट मस्तसँग चलाइरहनु भएको छ, काभ्रेको साँगाबाट इजाजत लिएर काठमाडौँमा यसरी केन्द्रीय कार्यालय चलाउन पाइन्छ?
त्यहाँ छ त, चलिरहेछ त।
यो केन्द्रीय कार्यालय त यो हो नि त सर, तपाईँ केन्द्रीय कार्यालयको सिइओ यहाँ बस्नु भएको छ,
उता नि जान्छु, आज मिटिङ छ, बोर्ड मिटिङ आएन,
केन्द्रीय कार्यालयको बाहिर बोर्ड त्यहाँ टुङ्ग्याएको छ, बाहिर तपाईँले देख्नु भएन?
यहाँ छैन। कहाँ देख्नुभयो सर? कहाँ देख्नुभयो सरले? मैले त राखेको छैन, अरू कसैले सरहरूले कसैले राखेको भए जान्दैन, त्यो पनि होइन।
थाहै नपाउने गरी चलाउनु भएको त्यसो भने।
यहाँ पहिला यो संस्था बन्दाखेरि महिला अधिकार तथा विकास केन्द्र भन्ने एउटा संस्था थियो, एनजिओबाट चाहिँ भएको हो। अब के अरे अब त्यो बेलामा चाहिँ नि हुँदाखेरि यहाँ सामान्य यहाँको कामहरू गर्नु पर्दाखेरि होइन यहाँ रहेको छ, उता पनि हुन्छ, जान्छु म, यहाँ पनि हुन्छ, त्यहाँ पनि कर्मचारी छ, यहाँ पनि छ।
अनि केन्द्रीय कार्यालय यसरी गुपचुप ढङ्गले बिना बोर्ड तपाईँले यसरी यत्रो चाहिँ आर्थिक कारोबार हुने चिज यसरी चलाउन मिल्छ त?
यो निरीक्षण तथा सुपरिवेक्षण कार्यालय, निरीक्षण तथा सुपरिवेक्षण कार्यालयको हिसाबमा राष्ट्र ब्याङ्कबाटै स्वीकृत भएको छ।
यहाँ चलाउन पाइन्छ?
निरीक्षण तथा सुपरिवेक्षण कार्यालय पनि छ, उता पनि छ, यता पनि छ, त्यसरी गरिरहेको छ।
महिला लघुवित्त वित्तीय संस्थाका केही कर्मचारीहरूले किर्ते ऋणी खडा गरेर लगानी देखाएको, ग्राहकले चुक्ता गरेको ऋण कार्यालयमा दाखिला नगरेको भेटिएको छ। ऋण नै नलिएका ऋणीहरूले न त आफ्नो बचत फिर्ता पाएका छन्, न त किर्ते गर्ने कर्मचारीहरू सजायको भागीदार भएका छन्।
उल्टै उनीहरू साँडे जसरी कसले के गर्न सक्छ भन्दै पीडितहरूलाई धम्क्याउँदै हिँड्ने गरेका छन्।
अधिकांश थाहा छ उहाँहरूलाई।
ठिक छ, तर अब यो त्यत्तिकै त आएन होला, फेक नाम त आएन।
यसो होइन, अडिट रिपोर्ट मैले भनिसकेँ, अडिट रिपोर्टको सवाल मलाई छैन, मैले देखेको पनि छैन, आधिकारिक वास्तवमै भन्ने हो भने मलाई बुझाइएको पनि छैन। जुन तपाईँले नाम दिनुभएको छ उहाँहरूलाई चाहिँ त्यो उसलाई गएर केन्द्रीय कार्यालयमा भेट्नुहोस् तपाईँले भनेर पठाउनुहोस् होइन। म एक्लै उहाँहरूलाई म भेट्दिनँ, किनकि व्यक्तिगत लेनदेन कुरा मिलायो यावत कुराहरू हुन्छन्, त्यो गर्नु छैन मलाई।
तपाईँहरूको यहीँको सदस्य संस्थाको जडीबुटी शाखाबाट करिब 200 सदस्यको नाममा किर्ते कर्जा जारी गरेको तथा सदस्यले तिरेको रकम कर्मचारीहरूले दाखिला नगरेको 3 वर्ष अघिको संस्थाको विशेष निरीक्षण प्रतिवेदनमा उल्लेख छ। यो प्रतिवेदन अनुसार कर्मचारीहरू विपना नेउपाने, रञ्जना अधिकारी, रेवती रावल, पुनम चौधरी लगायतले यस्तो कर्जा लगानी तथा असुली गर्ने गरेको र तत्कालीन शाखा प्रमुख ममिला पौडेलबाट कर्जा स्वीकृति भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा 39,93,000 बराबरको कर्जा अपचलन भएको उल्लेख छ। ममिला पौडेल यिनै व्यक्ति हुन् जसले यी सबैको चाँजो पाँजो मिलाउने र स्वीकृत गराउने काम यिनले गर्दै आएकी थिइन् र गर्दै आइरहेकी छिन्। तर यस विषयमा भने संस्थाले आन्तरिक रूपमै मिलाइसकेको बताउने गरेको छ।
यो रिपोर्टमा आएको चाहिँ यदि त्यो पैसा तिराउने हो भने अनि कुन शीर्षकमा गएर चाहिँ नि कर्मचारीलाई त्यहाँ लेखिएको रिपोर्टमा चाहिँ गइरहेर हामी हेरेर छानबिन गरेर हेर्दाखेरि पाइएन।
तपाईँले बचाउ गर्न खोज्नुभयो अरे, पाइएन भन्ने भन्दा नि तपाईँले ढाकछोप गर्न खोज्नुभयो भन्ने कुरा देखियो।
त्यो रेमा जानु भएन, रेमा जानु भएन। कसैलाई ढाक्छु, कसैलाई चाहिँ आँखा पाखा गरेको छैन। त्यहाँ जतिजना हुनुहुन्छ बरु गडबडी गर्ने पैसा चाहिँ के अलिकति तलमाथि गर्नेलाई हामीले निकालेका छौँ होइन, कारवाही गरेका छौँ।
कसरी निकाल्नुभयो? यहाँ तपाईँले प्रत्येक वर्ष प्रमोसन दिएर 2073मा फिल्ड सहायकका रूपमा चाहिँ आएको व्यक्तिलाई आज प्रशासन प्रमुख बनाउनु भएको छ तपाईँले।
अब यो पैसा अहिले यहाँलाई अहिले 32 लाख कति लाखको चाहिँ पैसा भन्नुभएको छ। त्यो पैसा चाहिँ अब कसको नाममा चाहिँ नि जान्छ त? त्यसरी कर्मचारीबाटै चाहिँ नि होइन, यो अब बुझ्दै नबुझिकन त्यतिकै चाहिँ हेरिसकियो, छानबिन गरिसकियो, दुई तिन पटक होइन तिन चारचोटि चाहिँ हेरिसकियो, त्यो हिसाबहरू सबै चाहिँ नि गरिसकियो र देखिँदैन।
सो दुईटा कुरा क्लियर छ। पहिलो कुरो पीडित रुँदै आएका छन्, दोस्रो कुरो तपाईँहरूको निरीक्षण रिपोर्टले यसो भन्छ र पनि तपाईँ फेरि चाहिँ होइन भन्नुहुन्छ भने कसरी पत्याइदिने हामीले?
होइन, निरीक्षण यो त सुरुको निरीक्षणमा त यसलाई त हामीले धेरैपल्ट हेरिसकेर छानबिन गरिसकेर यसलाई त टुङ्गिसक्यौँ त। यो चाहिँ नि कारवाही गर्नुपर्नेलाई गऱ्यौँ, नगर्नुपर्नेलाई होइन रहेछ भने त्यो नहुने मान्छेलाई त फेरि त्यही रिपोर्टैलाई त बस्दैन त।
तपाईँहरूको विषयमा राष्ट्र ब्याङ्कमै प्रश्न उठेको छ, तपाईँ फेरि यसरी सफाइ दिइरहनु भएको छ।
अब उहाँ राष्ट्र ब्याङ्कले के भन्नुभएको छ मलाई त थाहा भएन, तर राष्ट्र ब्याङ्कको सरहरू आएर टिमले पनि हेरेर गएको शाखा हो, दुईपल्टसम्म आउनुभएको छ।
कर्मचारीहरूले खराब ऋणीहरूसँगको मिलीमहत्वमा अन्य सदस्यको नामबाट ऋण लिइदिने, ऋण लिँदा आवश्यक कागजात नदेखाउने कारण पनि केही कर्जा खराब भएको र भाका नाग्ने गरेको 2076-77 को आन्तरिक लेखा परीक्षणमा उल्लेख छ। केही सदस्यहरूलाई वितरण भएको साधारण लघु उद्यम, मौसमी र मातृत्व कर्जा सदस्य र अभिभावकको जानकारी बिना किर्ते माग फारमको साथै किर्ते तमसुक बनाई लगानी गरेको पाइएको 2076-77 को आन्तरिक लेखा परीक्षणले उल्लेख गरेको थियो। साथै केही सदस्यबाट कर्जा चुक्ताका लागि कार्यालयमा दाखिला भएको रकम कार्यालयमा दाखिला नभई भाका नागेको कर्जा असुलीमा प्रयोग भएको समेत अडिट रिपोर्टले देखाएको थियो। कागजी तथ्य प्रमाणका आधारमा तत्कालीन कार्यालय प्रमुख ममिला पौडेलसँग 8,54,000, सहायक विपना नेउपानेसँग 11 लाख, सहायक रञ्जना अधिकारीसँग 6,20,000 र सहायक पुनम चौधरीसँग 2,25,000 असुल उपर गर्नुपर्ने उल्लेख गरेको छ। यो पत्र हेर्नुहोस्। कम्पनीको प्रमुख कार्यकारी अधिकृत कृष्ण प्रसाद नेउपानेलाई नै 2076 असारमा पत्र लेखेर सुपरिवेक्षण तथा निरीक्षण कार्यालय दिल्ली बजारले तत्कालीन शाखा कार्यालय प्रमुख ममिला पौडेलको नेतृत्वमा ग्राहक सदस्यहरूको नाममा कर्जाको किर्ते कागजात बनाई 6,40,000 कर्जा रकममा आर्थिक हिनामिना गरेको स्पष्ट पारेको थियो। पत्रमा ममिला पौडेल लगायत सो किर्ते कार्यमा संलग्न कर्मचारीलाई कर्मचारी सेवा विनियमावली 2075 अनुसार तत्काल निलम्बन गरी थप छानबिन गर्नुपर्ने बताइए पनि त्यसको सुनवाई नै भएन, किनकि प्रमुख कार्यकारी अधिकृत कृष्ण प्रसाद नेउपाने र ममिला पौडेलकै मिलेमहत्वमा यो सब भएका कारण कारबाही नभएको त्यहाँका कर्मचारीहरूले बताएका छन्। तिनै ममिला अहिले प्रशासन प्रमुख भएर हाली मुहाली गरिरहेकी छिन्। बचतकर्ताको पैसा अपचलन गरेका व्यक्ति यसरी सुई सुई बढुवाउँदै प्रशासन प्रमुख कसरी भए भनेर प्रश्न गर्दा उल्टै बचाउ गर्छन् कार्यालय प्रमुख कृष्ण प्रसाद पौडेल।
यिनीहरूको करतुत यतिमा मात्रै सीमित छैन। संस्थाले कतिपय खराब ऋणीबाट कर्जा असुल गर्न सकेको छैन भने सोझा ग्राहकहरूलाई भुक्तानी समय नै नआई रकम भुक्तानी गर्न लगाएर समूह नै खारेज गरिदिएको समेत पाइएको छ। त्यस्तै संस्थामा केही कर्मचारीहरूले एकजनाको नाममा लगानी देखाउने र त्यसमध्येको केही रकम झिकेर आफू खुसी चलाउने गर्दै आएको समेत फेला परेको छ।
पनि होइन नि, त्यहाँ पो आएर त्यो सदस्यले त कम्तीमा शाखामा आउनु पर्यो, त्यहाँ उजुरी गर्नु पर्यो, त्यसपछि भएन भने हामी कहाँ आउनु पर्यो, नजिकै छ, आएर उजुरी गर्नु पर्यो नि त। हामी त्यसलाई चाहिँ तुरुन्तै चाहिँ त्यहाँ गर्छौँ भनिरहेको छु मैले।
पीडित नभइकन मान्छे रोइ कराई गर्दै हिँड्छ र
त्यो पीडित चाहिँ नि त्यस्तो बनावटी चाहिँ नि हिसाबको चाहिँ जस्तो मलाई यहाँ लाग्छ। स्वयं चाहिँ नि त्यो सदस्य र हामी बसेर कुरा गर्न पाएको भए अब नभए त्यहाँ चाहिँ नि आएर शाखामा यसरी हिसाब मिलेन, मेरो पैसा खाइदियो, मेरो पैसा चाहिँ हिनामिना भयो भन्ने चाहिँ सदस्य आउनु पऱ्यो, हामीलाई कमेन्ट गर्नु पऱ्यो, हामीले चाहिँ सल्भ गर्नु पऱ्यो नि।
जसको नाम जोडेर आइरहेको छ उसलाई तपाईँ सुरु सुरु वर्षैपछि बढुवा गरेर प्रशासन प्रमुख बनाइदिइसक्नुभयो, अनि कसरी बिचरा उनीहरूले न्याय पाउँछन् र भने?
कहिले कहिले त्यो मैले 4-5 वर्ष अगाडि कुरा भने त्यसमा पनि फेरि के भन्यो भने त्यहाँ छानबिन समिति गठन गऱ्यौँ, यहीँको चाहिँ नि जो प्रतिवेदनै लेख्ने जानुभएको छ, अडिटरले सही गर्नुभएको छ। हामी।
तर कार्यालय प्रमुख कृष्ण प्रसाद नेउपाने भने यो सबै कुरा स्वीकार्दै स्वीकार्दैनन्। केही बाठा ऋणीसँग मिलेर कर्मचारीकै मिलेमहत्वको किर्ते कर्जा लगानी समेत भएको घटना संस्थाभित्र सार्वजनिक भएपछि सो शाखाका पुराना कर्मचारी सरुवा गर्ने, पुराना सदस्य समूह खारेज गर्ने र नयाँ बनाउने गर्दै आएका छन्। जबकि बैंकिङ कसुर तथा सजाय ऐन 2064 ले नक्कली ऋणी खडा गरी त्यस्तो ऋणी मार्फत कर्जा लिन वा त्यस्तो कुरा जानी जानी कर्जा दिन वा कर्जा लिने वा दिने कार्य गर्ने गराउने कार्यलाई समेत बैंकिङ कसुर भनेर व्याख्या गरेको छ। तर कर्जा किर्ते भएको गम्भीर वित्तीय अपराधमा पनि संस्थाले 3 वर्षसम्म आँखा चिम्लिएको मात्रै छैन, त्यस्ता कर्मचारीलाई उल्टै गल्ती ढाकछोप गर्दै बढुवा गर्दै आएको छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी महिला लघुवित्तमा भएको हिनामिना र 75,000 बचतकर्ताको 4.5 अर्ब रुपियाँमा भएको खेलबाडको खुलासा गरिरहेका छौँ। राष्ट्र बैङ्कको अडिट रिपोर्टले नै यहाँ घोटाला भएको प्रष्ट देखाउँछ। अझै कुन कर्मचारीले कति रकम अपचलन गरे भन्ने समेत देखाएको छ, तर अहिलेसम्म ती कर्मचारीमाथि कारबाही भएको छैन। राष्ट्र बैङ्कले पनि अहिलेसम्म एक्सन लिन सकेको छैन। बरु खराब कर्जाको हिसाब मिलाउन सोझा सदस्यको नाममा किर्ते गर्ने धन्दा चलिरहेको छ यहाँ।
किर्ते गर्ने होस् वा ऋण नलिएका सामान्य सर्वसाधारणलाई ऋणको भारी बोकाउन महिला लघुवित्तले जस्तो सायद कसैले जानेका छैनन् होला। अझै जसले किर्ते गर्ने सर्वसाधारण बचतकर्तालाई ऋण बोकाउने, बचत रकमको हिनामिना गर्नेहरूलाई संस्थाले बढुवा समेत गर्ने गरेको छ। विभिन्न प्रकारका आर्थिक हिनामिना, नक्कली तमसुक बनाई कर्जा अपचलन, सदस्यको बचत हिनामिना गर्ने गरी संस्थाको करिब 8 करोड लगानी जोखिममा पार्ने र कर्मचारी मिली 60 लाख रकम हिनामिना गर्ने जडीबुटी शाखा तत्कालीन शाखा प्रमुख ममिला पौडेललाई कम्पनीले वर्षैपछि बढुवा गर्दै मानव संसाधन प्रमुख बनाएको छ। भित्री स्रोतका अनुसार ममिला कम्पनीका सीईओ कृष्णप्रसाद नेउपानेका नजिककी व्यक्ति हुन्। त्यस्तै विभिन्न शाखामा काम गरेर 15 लाख बढी हिनामिना गरेको प्रमाणित भएपछि सो रकम फिर्ता लिए पनि कारवाही गर्नुको सट्टा धनञ्जय हात्तीलाई गत माघमा कनिष्ठ अधिकृतमा कम्पनीले बढुवा गरेको छ। धनञ्जय हात्ती नेकपा एमालेकी नेत्री जुली कुमारी महतोको आफन्त हुन्। कुनै बेला संस्थामा काम गरेर छाडेका कर्मचारी निरज विष्टलाई फेरि नियुक्ति गरेर उनले कर्जा लिनेलाई कपडा सिलाउन लगाउनेदेखि विभिन्न वस्तु तथा सेवा लिएर कर्जा जथाभावी गर्दा समेत संस्थाले केही गरेन। उल्टै उनी अहिले थानकोटको शाखा कार्यालय प्रमुख छन्। यसरी यी लगायत अन्य धेरै कर्मचारी तथा शाखा प्रमुखले लघुवित्त र त्यसका सदस्यलाई नङ्ग्याउँदै लगेका छन्, तर उनीहरूले तिनै एचआर प्रमुख ममिला पौडेलको संरक्षण पाएका छन्। ममिला प्रशासन प्रमुख भए पश्चात उनले नयाँ कर्मचारीलाई नियम विपरीत काम गर्न लगाउने, अन्य कर्मचारीलाई थर्काउन लगाउने, शाखाका कर्मचारीको आन्तरिक कुराहरू बुझ्न प्रशिक्षार्थी कर्मचारी राखेर राति 9-10 बजे फोन गर्ने र आफूले भनेअनुसार गर्नेलाई बढुवा गर्ने गरेको आरोप उनीमाथि लागेको छ। भित्री स्रोतका अनुसार उनले विभिन्न शाखा कार्यालयमा 50 देखि 60 जना यस्ता मान्छे राखेर नियम विपरीत काम गरिरहेकी छिन्।
संस्थाको अन्य विभागहरू करिब निष्क्रिय सरह छन्। महिला लघुवित्त नै CEO र प्रशासन प्रमुखले नै कब्जामा लिएर चलाएको कर्मचारीहरू नै बताउने गरेका छन्। अझै अचम्मको कुरा त तिनै ममिला पौडेल यसभन्दा अगाडि लेखा विभागमा हुँदा कतिपय कर्मचारीको तलब नै कम गएको छ भने आफूलाई मन परेका कर्मचारीलाई धेरै तलब दिने गरेको स्वयं कर्मचारीहरूले नै बताएका छन्। तर यो विषयमा न त हिसाब नै गरिएको छ न त उनलाई कारवाही नै गरिएको छ। यसरी केही केही कर्मचारीले वर्षौंदेखि महिला लघुवित्तलाई खोक्रो बनाउँदै सदस्यलाई डुबाउँदै लगेका छन्। सदस्यहरूले दिनरात गरेर मेहनत गरी कमाएको 200-400 पैसा किर्ते गरी जाल जेल गरी खाएका छन्। त्यसो त सदस्यहरू पनि न्याय माग्दै बारम्बार शाखा कार्यालय त पुग्छन्, तर उनीहरूले सधैँ एउटै जवाफ पाउँछन्, हामीले होइन यो गरेको, ती कर्मचारी गइसके। दिनानुदिन ऋण र ब्याज थपिँदै गएको छ, बचतको हिसाब छैन। तर नियामक निकाय भनिएको नेपाल राष्ट्र बैंक पनि यसमा खासै चनाखो देखिएन, जबकि 2076मा राष्ट्र बैंकले गरेको अडिटमा नै कुन कुन कर्मचारीले कति कति घोटाला गरेका थिए भन्ने प्रष्ट देखिएको थियो। तर न कम्पनीले तिनीहरूलाई कारवाही गर्यो न त राष्ट्र बैंकले नै केही गर्यो। यही कारण संस्थामा सदस्य बनेका 75,000 सदस्यको बचत अल्पत्र पर्ने देखिएको छ। सयौं कर्मचारीको बिल्लीबाट हुने देखिएको छ। अझै यता सेयर बजारमा हेर्ने हो भने त यो लघुवित्तको अहिलेको मूल्य प्रति सेयर 3,950 छ, तर कम्पनी खोक्रिँदै गएको छ। लघुवित्तले यही पुस मसान्तसम्म सदस्यहरूबाट 1 अर्ब 38 करोड 22 लाख बचत गराएको छ भने देशभर रहेका 70 शाखाबाट 4 अर्ब 65 करोड 71 लाख कर्जा प्रवाह गरेको छ। यत्रो रकम डुब्ने ठूलो जोखिम देखिएको छ।
बचतकर्ताको पैसा खातामै नचढाई कर्मचारीले खाएको भेटिँदा समेत कार्यालय प्रमुख उल्टै कर्मचारीको बचाउ गर्छन्। खराब कर्जा मिलाउन सोझा सदस्यलाई फसाउने धन्दा चलाउँछन्। कतिखेर कसको नाममा लिँदै नलिएको ऋणको बोझ थोपरिने हो थाहा हुन छाडेपछि अब तपाईँ नै भन्नुहोस्, यहाँ कसरी बचतकर्ता सुरक्षित हुन सक्छन्? 75,000 बचतकर्ताको 4.5 अर्ब रुपियाँ जोखिममा त परेको छ नै, बेलैमा राष्ट्र बैंकले एक्सन नलिने हो भने संस्था नै कोल्याप्स हुने खतरा बढ्दै गएको छ। आजलाई यति नै। तपाईसँग भएका सूचना र समस्या तलको नम्बरमा टिपाउन सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।